आस्थाको महापर्व छठ अन्तर्गत व्रतालुले शुक्रबार उदाउँदो सूर्यलाई अर्घ दिई पर्वको समापन गरेका छन्। मूल विधि चतुर्थीदेखि सुरु भई षष्ठीका दिन बेलुकी अस्ताउन लागेको र सप्तमीका दिन उदाउँदो सूर्यलाई अर्घ दिई पूजा अर्चना गरी यो पर्वको समापन गर्ने परम्परा रहेको छ। अर्घमा ठकुवा, कसार, केरा, उखु, मेवा, मिष्ठान, गेडागुडी र विभिन्न वनस्पति, बुसवा, माटोको हात्ती, सुप, कनसुपति, कलश सहितको घैँटो सूर्यलाई अर्पण गर्ने चलन रहेको छ। सूर्यलाई दिइने अर्घमा ठकुवालाई समृद्धि, उखुलाई आरोग्य, केरालाई विष्णु र कृषि उत्पादनलाई प्रकृतिप्रति कृतज्ञताको द्योतक मानिन्छ। छठ पर्वको मूल सन्देश भनेकै समन्वय, समावेशी र सादगीपन हो। छठ पर्व महिलाको अगुवाईमा समाज र परिवारको हितका लागि संकल्प गरिन्छ, जुन यसको महत्त्वपूर्ण पक्ष हो। अस्ताउने र उदाउने दुवैवटा सूर्यलाई अभिनन्दन गर्नुको अर्थ जीवनमा सुख दुःख, रोदन र हाँसोलाई समान रूपमा र जीवनकै पाटोको रूपमा लिनु हो। धनी गरिब, कथित तल्ला र माथिल्ला जाति एकै ठाउँमा उपस्थित भई पूजा गर्नुले ईश्वरीय सत्ताको दृष्टिमा सबै समान हुने सन्देश दिन्छ भने सूर्यको उपयोगिता कृषि संस्कृतिमा अपरिहार्य रहेको अभिव्यक्ति पनि यस पर्वले दिँदै आएको छ। आफ्नै गाउँघरका खेतीबारीमा उब्जने कृषि उत्पादनलाई प्रयोग गर्नु र यो पर्वको थप मौलिकता विशेषता हो। यो आडम्बरविहीनताको परिचयसँगै श्रमको सम्मानको परिचायक मानिन्छ। सूर्यको आराधनाबाट चर्मरोग निको हुनुका साथै सन्तान र धन प्राप्ति हुने जनविश्वास छ। छठ पर्व मनाउनुका पछाडि धार्मिक मान्यतासँगै वैज्ञानिक र ज्योतिष सम्बन्धी तथ्य पनि त्यत्तिकै छन्। वैज्ञानिक र ज्योतिष तथा चिकित्सकले पनि सूर्य तत्त्वबाट आफ्नो ज्ञानको अभिवृद्धि गरी जनकल्याणका लागि अन्वेषण गरेका छन्। ऋग्वेदमा सूर्य नै बल, यश, चक्षु, स्रोत, आत्मा र मन भएको कुरालाई ध्यानमा राखी व्रतालुले यो पर्वमा सूर्यको आराधना गरी मनोवाञ्छित फल प्राप्त गर्ने गरेको विश्वास पाइन्छ। छठका अवसरमा बेहुली झैँ सिँगारिएका पोखरी र तलाउमा नववस्त्रमा सजिएका श्रद्धालुको भिड पनि दर्शनीय रहेको थियो। नेपाल तरुण दलको 64औं स्थापना दिवसको अवसरमा तरुण दल लमजुङ क्षेत्र नम्बर 2 ले खाद्यान्न तथा नगद सहयोग गरेको छ। समितिले शुक्रबार एक कार्यक्रमको आयोजना गरी बेसी सहर स्थित आदर्श महिला तथा बाल विकास केन्द्रलाई सहयोग गरेको हो। स्थापना दिवसको अवसरमा तरुण दल लमजुङ क्षेत्र नम्बर 2 का सभापति खुसीजङ गुरुङले अनाथ बालबालिकाहरूलाई 5 बोरा चामल, 1 कार्टुन तेल र प्रत्येक बालबालिकालाई एक एक प्याकेट खाजा वितरण गरेका थिए। उहाँले तरुण दल स्थापना दिवसको अवसरमा अनाथ बालबालिकाहरूका लागि आफूले सकेको सहयोग गरेको बताउनुभयो। यस्तै सभापति गुरुङले बालबालिकाका लागि नगद 5000 समेत सहयोग गरेको बताउनुभयो। सहयोग वितरण कार्यक्रममा सभापति गुरुङले आगामी दिनमा पनि बालबालिकालाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै अध्ययनमा विशेष ध्यान दिन आग्रह गर्नुभयो। लमजुङको भोटेवारमा राष्ट्रव्यापी छाडाभाका खुला दोहोरी गीत प्रतियोगिता भएको छ। नागरिकबाट छाडाभाका शिरोमणि उपाधि प्राप्त गर्नुभएका भेडीखर्के साइला अर्थात् दीर्घराज अधिकारीको देहान्त भएको 45औं दिन पारेर प्रतियोगिता गरिएको हो। नेपाल पूर्व प्रहरी संगठन लमजुङ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान लमजुङको आयोजना छाडाभाका लोककला प्रतिष्ठान नेपाल लमजुङ र इन्द्रेणी सांस्कृतिक विकास केन्द्रको सहआयोजनामा प्रतियोगिता भएको हो। प्रतियोगितामा लमजुङ, तनहुँ, गोर्खाका गरी 26 समूहको सहभागिता रहेको थियो। मौलिक वेशभूषामा सजिएर आएका प्रतियोगिताका सहभागीहरूले भेडीखर्के साइलाको सम्झनामा छाडाभाका प्रस्तुत गरेका थिए। छाडाभाकाको संरक्षणमा भेडीखर्के साइलाले आफ्नो जीवनै अर्पण गरेकाले उहाँको योगदानलाई कसैले भुल्न नहुने र मौलिक छाडाभाका जोगाउन सबै लाग्नुपर्ने भाव समेटेर प्रतियोगीहरूले छाडाभाका गाएका थिए। नेपाल पूर्व प्रहरी संगठन लमजुङका अध्यक्ष कुलबहादुर गुरुङको अध्यक्षतामा भएको कार्यक्रम हो।
कार्यक्रममा सिभिल बैंकका कार्यकारी प्रमुख गोविन्द गुरुङको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रममा बोल्दै सुन्दरबजार नगरपालिकाका मेयर जनकराज मिश्र, नेपाल पूर्व प्रहरी संगठन केन्द्रीय सदस्य वीरसिंह घले, स्थानीय समाजसेवी ध्रुवबहादुर कुमार, राजधानी गुरुङ समितिका अध्यक्ष हरि गुरुङ लगायत कला संस्कृति प्रेमीहरूले छायाभाकाका अथक साधक भेलखर्के साइलाको निधनले लोक साङ्गीतिक क्षेत्रमा अतुलनीय क्षति पुगेको र अब यसलाई जोगाउने जिम्मा नयाँ पुस्तालाई आएको धारणा राखेका थिए। प्रतियोगितामा प्रथम हुने समूहले प्रमाणपत्रको साथमा नगद 20,000, द्वितीय हुनेले नगद 15,000 प्रमाणपत्र, तृतीय हुनेले नगद 10,000 प्रमाणपत्र, सान्त्वना हुनेले नगद 5,000 र प्रमाणपत्र पाएका छन्। उत्कृष्ट छायाभाका समूहलाई नगद 3,000 र प्रमाणपत्र प्रदान गरिएको आयोजकले जनाएको छ। छायाभाका लमजुङ सहित गोर्खा, तनहुँ, कास्कीमा गुन्जने लोपोन्मुख भाका हो। छायाभाकाका पिता बाङ्ग्रे, हाँडी खोलाका देवबहादुर दुरा र कास्कीका पञ्चसुब्बा गुरुङलाई मानिएको छ। प्रेस चौतारी नेपाल र प्रेस सेन्टर लमजुङले निर्वाचनमा एक उम्मेद्वार एक पत्रकारलाई परिचालन गर्ने निर्णय गरेको छ। दुवै संगठनको बिहिबार भोटोयारमा बसेको संयुक्त बैठकले यस्तो निर्णय गरेको हो। लमजुङबाट प्रतिनिधि सभा र प्रदेश सभाका उम्मेद्वारको चुनावी प्रचार प्रसारलाई सहयोग पुर्याउन र आम मतदाता शिक्षाप्रति जागरुक गराउन एक उम्मेद्वारसँग एक पत्रकारलाई पठाउने निर्णय गरेको हो। बैठकले निर्वाचनले संविधान कार्यान्वयन सहयोग पुर्याउने भन्दै यसलाई सफल बनाउन रचनात्मक र सकारात्मक भूमिका खेल्ने समेत निर्णय गरेको छ। संयुक्त बैठकले दुईवटा प्रदेश सभा र संघीय प्रतिनिधि सभाका उम्मेद्वारलाई निर्वाचन गतिविधि र प्रचार प्रसारलाई हेर्न तीनवटा कार्यदल एक समायोजन समिति समेत गठन गरेको छ। बैठकले उम्मेद्वारहरूसँग निर्वाचनका सम्बन्धमा अन्तर्क्रिया गर्ने, मतदाता शिक्षा सम्बन्धी सचेतनामूलक कार्यक्रम प्रसारण तथा प्रकाशन गर्ने लगायतका निर्णय गरेको छ। प्रेस चौतारी लमजुङका अध्यक्ष दलबहादुर मजकोटीको अध्यक्षतामा बसेको संयुक्त बैठकमा नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य नवीनराज सुकेल, जिल्ला अध्यक्ष आश गुरुङ, निवर्तमान केन्द्रीय सदस्य किसान संगीत शाखाका पूर्व अध्यक्ष कृष्ण केसी, पत्रकार महासंघका उपाध्यक्ष द्वय कृष्ण आले, विमला अधिकारी, प्रेस सेन्टरका जिल्ला सचिव रविन्द्र लामिछाने, प्रेस चौतारी प्रदेश नम्बर 4 का सदस्य ईश्वर पाण्डे लगायतका सञ्चारकर्मीहरूको सहभागिता रहेको थियो।